आफ्नो के अरे कर्मचारी र प्रहरी प्रशासन र निजामती नभएको सरकार सरकारी हुँदो रहेछ भने त्यो व्यवहारले पुष्टि गरेको विषय हो। आज पनि त्यो समस्या भोगिरहेकै छ। तर यो वर्ष चाहिँ हामी चाहिँ सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन चाहिँ फेरि चाहिँ कहिले आउने चाहिँ फर्किरहने त्यसो भइरहेछ नि, त्यो अब लन्च गर्ने कुरा हुन्छ। तर यो चाहिँ धेरै प्रश्नको विषय रहेछ। त्यहाँ काठमाडौँको चाहिँ मानसिकता, माइन्डसेट, यसको चाहिँ अवरोध चाहिँ एउटा मन्त्रीले या एउटा सरकारले, एउटा प्रधानमन्त्रीले कसरी दिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। अझै प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्ने कि नमिल्ने, प्रहरीको आइजिपीले, आइएपीको आइजिपीले भन्न मिल्ने कि नमिल्ने, सङ्घीय प्रहरी ऐन, सङ्घीयका शासन कानुन ल्याउनुपर्छ। हामी त्यो के अरे प्रोसेस अगाडि बढाउँछौँ होइन।